भिजिट भिसा मार्फत विदेश पुर्‍याइएका नागरिक अलपत्र परेको भनी सरकारले कसिलो नियम ल्याएको छ। स्थायी रूपमा लागू हुने गरी नियम ल्याइए पनि विवाद भएपछि थाँती राखेर 18 बुँदे अल्पकालीन नियम लागू गरिएको छ। तर सरकारले गलत कार्य गर्नेलाई नियमन गर्नुको सट्टा नागरिकलाई मौलिक हक विरुद्ध अव्यावहारिक र झन्झटिलो नियम थोपरेको भनेर चर्को विरोध भइरहेको छ।
भिजिट भिसामा विदेश जाने नागरिक लक्षित गरी सरकारले कानुन तर्जुमा गर्न कार्यदल नै गठन गर्यो। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलको संयोजकत्वमा भिजिट भिसाका बारेमा नयाँ प्रावधान लागू गर्न सिफारिससहित सरकारलाई प्रतिवेदन बुझायो। वार्षिक आम्दानी 10 लाख हुनुपर्ने र त्यसको आधा हिस्सा बैंक खातामा हुनुपर्ने प्रावधान विवादित भएपछि त्यसलाई थाँती राखी बिहिबार सचिव स्तरीय निर्णयले अर्को झन्झटिलो नियम जारी गरेको छ। सचिव स्तरीय बैठकले जारी गरेको नियमले विदेश जान निरुत्साहित मात्रै गरेको छैन, त्यसमा रहेका विवादित प्रावधान संविधान प्रदत्त मौलिक हक प्रतिकूल र बाजिने किसिमका पनि छन्। त्यसमा के त्यस्ता प्रावधान छन् जसले मौलिक हकलाई नै कुण्ठित तुल्याउँछ? हेरौँ एक झलक।
साउदी, कतार जस्ता खाडी मुलुक घुम्न जाने भए यसअघि 2 पटक विदेश गएको र खाडी मुलुककै हकमा 1 पटक विदेश गएको प्रमाण चाहिने। कम्तीमा 2 वर्ष विदेशमा काम गरेको अभिलेख भएको चाहिने। 12 कक्षा पास गरेको वा सो सरहको व्यावसायिक सिप हासिल गरेको वा उच्च शिक्षा हासिल गरेको व्यक्ति हुनुपर्ने। अङ्ग्रेजी भाषामा बोल्न सक्ने वा कुन देश जाने हो त्यो देशको भाषा जानेको हुनुपर्ने। विदेश घुम्न लैजाने ट्राभल एजेन्सीहरूले नागरिक फर्काउने ग्यारेन्टी गर्नुपर्ने। साथै खाडी देश र मलेसियाको हकमा भने अध्यागमन विभागको पूर्व स्वीकृति चाहिने। वार्षिक कम्तीमा 5 लाख आम्दानी भएको र त्यसको आधी रकम बैंकमा भएको व्यक्ति मात्र जान पाउने। विदेशमा उपचार गराइरहेका व्यक्तिका आफन्त जानु परे त्यहाँ रहेको नेपाली दूतावासको सिफारिस पत्र चाहिने। मलेसिया सहित खाडी, अफ्रिकन र जोखिम भएका देशमा भ्रमणमा जाने खेलाडी तथा कलाकारको हकमा सम्बन्धित देशमा रहेको नेपाली नियोगबाट प्रमाणित र सिफारिस भएको हुनुपर्ने लगायतका प्रावधान लागू गरिएको छ।
भिजिट भिसामा विदेश जाने नागरिकका लागि सरकारले ल्याएको अल्पकालीन नयाँ प्रावधानले नागरिकलाई शास्ति दिन्छ कि थप सहजीकरण गर्छ भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले गृह मन्त्रालयका पूर्व सचिव गोविन्द कुसुमलाई सोधेका छन्।
कुनै पनि नागरिक हाम्रो संविधानले दिएको अधिकार अनुसार कुनै पनि देशमा कहीँ पनि आवत जावत गर्न पाउँछ, स्वदेश हो वा विदेश हो, त्यसमा दुई मत छैन। तर एउटा विषय के हो भन्दाखेरि जसरी उसको अधिकार छ त्यो अधिकारको संरक्षण र रक्षा गरिदिने काम पनि राज्यको दायित्वभित्र पर्छ। यो उनीहरूको अधिकारको माथि हस्तक्षेप हो कि त भन्ने जहाँसम्म विषय हो, यसलाई अलिकता सम्बन्धित मन्त्रालयले र सरकारी निकायले व्यवस्थापन गर्नु पर्थ्यो। त्यो व्यवस्थापन भनेको उनीहरूलाई सुसूचित गर्ने, उनीहरूलाई अवेर गराउने, उनीहरूलाई जानकारी गराउने र उनीहरूसँग कुराकानी गरेर अनि मात्रै यसलाई लागू गर्दाखेरि मान्छेहरू एयरपोर्टमा आएर फर्किनुपर्ने अवस्था हुने थिएन। तर वान वे कम्युनिकेसन भयो जस्तो मलाई लाग्छ। वान वे कम्युनिकेसन भयो भनेपछि त्यसले सही रूपमा प्रतिफल दिन सक्दैन। यसकारण सम्बन्धित सरोकारवालासँग कुराकानी गरेर र उनीहरूको विशेष गरी भिजिट भिसाबाट विदेशमा जाने नेपाली नागरिकहरूले पाउने जुन दुःख र शास्ति छ त्यसको व्यवस्थापन गर्ने विषयमा कुन कुन मापदण्डहरू अपनाउनु पर्छ, लिनुपर्छ भन्ने बारेमा छलफल गरेर निकास निकाल्दा राम्रो हुन्थ्यो। तर यो एकाएक लागू गरेको भन्ने जुन कुराहरू आयो, यसले गर्दाखेरि सम्बन्धित जुन भिजिट भिसामा जानेहरू छन् उनीहरूलाई यो कुराको जानकारी पनि भएन र जानकारी नहुँदाखेरिको अवस्थामा उनीहरू एयरपोर्टमा आउने र त्यहाँबाट फर्किनुपर्ने अवस्था सिर्जना भएको हो।